निम्न माध्यमिकको लाइसेन्सको परीक्षा त पास हुनुभयो, तर अब तपाईले लाइसेन्स लिनको लागि के के प्रक्रिया अपनाउनु पर्छ, के के कागजात लिएर जानुपर्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा हामी डिस्कस गर्नेछौँ है। तपाईहरुले यदि लाइसेन्स परीक्षा पास हुनुभएको छ, केही समय अगाडि आएको रिजल्टमा तपाईहरुको सिम्बल नम्बर पनि त्यहाँ पास लिस्टमा आएको छ भने तपाईहरुले अब लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुलाई अध्यापन अनुमति पत्र लिन आउँदा निम्न कागजात उम्मेदवार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेर यहाँ के के कागजात चाहिन्छन् स्पष्ट लेखिदिएको छ। हामी यो हेरौँ है त। अब तपाईहरु लाइसेन्स पास भएपछि तपाईहरुलाई एउटा सूचना आउँछ पछि एउटा अध्यापन अनुमति पत्र लिन आउने भन्ने सम्बन्ध, यो उम्मेदवारको अध्यापन अनुमति पत्र वितरण सम्बन्धी सूचना आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेको छ। अब कहिले प्रकाशन गरिने भनेर पछि एउटा सूचना आउँछ, यसरी आउनु होला भनेर। त्यति बेला चाहिँ तपाईहरुले एउटा तोकिए बमोजिमको निवेदन है, मैले यसरी पास गरेको हुनाले मलाई अध्यापन अनुमति पत्र दिनुहुन भन्ने खालको निवेदन, त्यो निवेदनको ढाँचा पनि मैले यो भिडियोमा राखिदिनेछु। त्यो निवेदन, त्यस्तै अब शैक्षिक योग्यताको हकमा माध्यमिक शिक्षा परीक्षादेखि तोकिएको न्यूनतम शैक्षिक योग्यता उत्तीर्ण गरेको प्रमाणपत्र है। अब तपाईहरु लाइसेन्स त्यो इक्जाम दिनको लागि न्यूनतम योग्यता के थियो, त्यसको चाहिँ तपाईहरुसँग भएको योग्यताको शैक्षिक प्रमाणपत्रको प्रतिलिपिहरू चाहियो। त्यस्तै मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा है, कक्षा 12 सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम प्राप्त गरेको वा 200 पूर्णाङ्क शिक्षा सम्बन्धी विषयसहित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 11-12 उत्तीर्ण गरेको शैक्षिक प्रमाणपत्रको प्रतिलिपि है। अब यदि तपाईहरुले शिक्षा विषयमा 10 महिना तालिम गर्नुभएको छ कक्षा 12 सकेर, अर्थात् 200 मार्क्सको शिक्षासँगै माध्यमिक शिक्षा अथवा कक्षा 11-12 उत्तीर्ण गरेको हुनुहुन्छ भने त्यो प्रमाणपत्र चाहियो है तपाईहरुलाई। तालिमको भए पनि भयो, अनि पास गरेको शिक्षा विषयमा 200 पूर्णाङ्कको शिक्षा विषय पढेर पास गरेको भए पनि त्यसको प्रमाणपत्रको प्रतिलिपि चाहियो। र अब हालसालै खिचेको पासपोर्ट साइजको 2 प्रति फोटो चाहियो, दुईवटा फोटो। अनि प्रवेशपत्रको प्रतिलिपि भनेको छ, तपाईहरुले लाइसेन्सको इक्जाम दिन जाँदा जुन प्रवेशपत्र लिएर जानुभयो त्यसको प्रतिलिपि है, एउटा फोटोकपी चाहियो त्यसको पनि। त्यस्तै अब नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तपाईहरुसँग नागरिकता छँदैछ त्यसको एउटा फोटोकपी लानु पर्यो। र यदि तपाईहरु विदेशी शिक्षण संस्थाबाट शैक्षिक योग्यता प्राप्त गरेको हुनुहुन्छ भने समकक्षताको प्रमाणपत्र पनि लिएर जानु पर्यो है। र यसको सूचना चाहिँ अब पछि कहिले वितरण गर्ने भन्ने कुराहरू पछि आउँछ। यसरी यो कुराहरू तपाईहरुले ख्याल गर्नु पर्यो, यो कागजातहरू जम्मा गर्दै राख्नुहोस् है त।